नमस्ते। नेपालका सहरहरू समयसँगै कसरी बढे, कसरी परिवर्तन भए, आज हामी यही रोचक कथालाई केही शैक्षिक स्रोतहरूको आधारमा अलिक गहिरिएर हेर्नेछौँ। ल, अब यो यात्रामा अघि बढौँ है त। सबभन्दा पहिले आज हामी कुन कुन विषयमा कुरा गर्छौँ, एक नजर लगाइहालौँ। ल, त्यसो भए सुरु गरौँ। नेपालमा सहर भनेर चिनिनलाई वास्तवमा के हुनुपर्छ? प्रश्न सुन्दा त एकदमै सजिलो लाग्छ हैन? सहर भनेको के हो र? तर यसको उत्तर खासमा केही निश्चित कानुनी र जनसङ्ख्या सम्बन्धी मापदण्डहरूमा अडिएको छ। खासमा यसको आधिकारिक परिभाषा 2074 सालको स्थानीय सरकार सञ्चालन ऐनमा छ। यो ऐनले के भन्छ भने महानगरपालिका, उपमहानगरपालिका वा नगरपालिका भनेर तोकिएका कुनै पनि क्षेत्रलाई सहरी क्षेत्र मानिन्छ। अब यी 293वटा सहरी केन्द्रहरूलाई पनि तीनवटा फरक फरक तहमा बाँडिएको छ, जसमा 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका र बाँकी 276वटा नगरपालिकाहरू पर्छन्। अब हेर्नुहोस् त, यो वर्गीकरण के को आधारमा हुन्छ त? मुख्यतया दुई कुरा, न्यूनतम जनसङ्ख्या कति छ र वार्षिक आम्दानी कति। अनि रमाइलो कुरा के छ भने हिमाल, पहाड र तराईका लागि यो मापदण्ड पनि फरक फरक तोकिएको छ। जस्तै तराईमा नगरपालिका हुन जति जनसङ्ख्या चाहिन्छ त्यति हिमालमा नचाहिन सक्छ। ल, अब अलिकति इतिहासतिर फर्कौं। नेपालका यी प्राचीन सहरहरूको जग कसरी बस्यो त? कहाँबाट सुरु भयो यो कथा? नेपालमा सहरी जीवनको सुरुवात काठमाडौँ उपत्यकाबाट भएको देखिन्छ, किनभने त्यो बेला यो उपत्यका तिब्बतसँगको व्यापारको लागि एउटा एकदमै महत्त्वपूर्ण, भनौँ न, रणनीतिक केन्द्र थियो। यी पुराना सहरहरू त्यत्तिकै बनेका होइनन् नि। यिनीहरू फस्टाउनुको पछाडि केही खास कारणहरू थिए, जस्तै कृषि उत्पादन बढी भएर, घरेलु उद्योग र विशेष सिपहरू विकास भएर, अनि प्रशासनिक र सैन्य केन्द्रको रूपमा पनि। वरपरका गाउँहरूका लागि सेवा केन्द्रको काम पनि यिनै सहरहरूले गर्थे। कतिपय पुराना सहरहरू त आफ्नो विशेष उत्पादनकै कारण चिनिन्थे, जस्तै भोजपुरको खुकुरी र करुवा अनि पाल्पाको ढाका टोपी र करुवा। यी सामानहरूले नै ती सहरहरूलाई एउटा छुट्टै पहिचान दिएका थिए। तर सहरीकरणको गति सधैँ यस्तै सुस्त थिएन। 20औं शताब्दीको मध्यतिर केही यस्ता महत्त्वपूर्ण घटनाहरू भए जसले यो प्रक्रियालाई एकदमै तेज बनाइदियो, भनौँ न एउटा नाटकीय मोड नै दियो। यसमा सबैभन्दा ठूलो र पहिलो मोड थियो 1950 र 60को दशकमा भएको औलो उन्मूलन। खासगरी नेपालको दक्षिणी तराई क्षेत्रबाट औलो उन्मूलन भएपछि त्यो उर्वर भूमि बसोबासका लागि खुला भयो। अनि के भयो त? पहाडबाट मानिसहरू तराई झर्ने एउटा ठूलो लहर नै चल्यो, जसले सहरीकरणलाई एक्कासी तीव्र गति दियो। अनि अर्को एउटा ठूलो विकास भयो 1970को दशकमा, पूर्व पश्चिम राजमार्गको निर्माण। यसले त देशको पूर्व र पश्चिमलाई एकै सूत्रमा बाँधिदियो। अब राजमार्ग बनेपछि के हुन्छ? त्यसको सीधा असर देखियो। राजमार्गका महत्त्वपूर्ण चोकहरूमा नयाँ नयाँ सहरी केन्द्रहरू बन्न थाले, जस्तै काँकडभिट्टा, इटहरी, हेटौँडा, बुटवल, कोहलपुर, अत्तरिया। यी सबै सहरहरू त्यही राजमार्गकै कारण फस्टाएका हुन्। ल, हामीले कारणहरूको कुरा त गर्यौं, तर यो परिवर्तन वास्तवमा कति ठूलो थियो त? त्यो बुझ्नका लागि अब केही आँकडाहरू हेरौँ, किनभने तथ्याङ्कले कथालाई अझै स्पष्ट बनाउँछ। सोच्नुहोस् त, सन् 1952मा नेपालको जम्मा जनसङ्ख्याको केवल 2.9% मात्रै सहरी क्षेत्रमा बस्थे, भनेको 100 जनामा 3 जना पनि सहरमा बस्दैनथे। तर त्यसपछिको गति हेर्नुहोस् त, 1991मा यो बढेर 9.2% पुग्यो, 2011मा 17% अनि 2017मा राज्य पुनःसंरचना भएपछि त यो आँकडामा एउटा अविश्वसनीय उफाल आयो। आधिकारिक रूपमा सहरी जनसङ्ख्या सिधै 62.2% पुग्यो। यो परिवर्तनलाई अर्को कोणबाट हेर्दा अझ स्पष्ट हुन्छ। सन् 1952मा जम्मा 10वटा नगरपालिका थिए, तर 2017मा आइपुग्दा यो सङ्ख्या बढेर 293 पुग्यो। यो प्रशासनिक परिवर्तनकै कारणले सहरी जनसङ्ख्याको प्रतिशतमा त्यत्रो ठूलो परिवर्तन देखिएको हो। तर यो जुन तीव्र सहरीकरण भयो, त्यो देशैभरि एकैनासले फैलिएको भने छैन है। यसको वितरणमा पनि एउटा ढाँचा छ। हामीले अघि पनि कुरा गरेका थियौँ, याद छ? सहर हुनका लागि चाहिने मापदण्ड, विशेष गरी जनसङ्ख्याको मापदण्ड भूगोल अनुसार फरक छ। हिमाल, पहाड र तराईका लागि आफ्नै थ्रेशोल्डहरू छन्।
र यही कारणले गर्दा नेपालका नगरपालिकाहरूको वितरण हेर्ने हो भने लगभग 45% पहाडमा र अर्को 45% तराईमा केन्द्रित छन्। भित्री मधेसमा करिब 10% जति छ। हिमाली क्षेत्रमा भने नगरपालिकाहरूको सङ्ख्या एकदमै कम छ।
त्यसो भए जब देशको 60% भन्दा बढी जनसङ्ख्या सहरी भनेर चिनिने क्षेत्रमा बस्न थाल्छ, यसले एउटा ठूलो प्रश्न जन्माउँछ। यो जुन तीव्र र विशाल रूपान्तरण भयो, यसले नेपालको भविष्यका लागि कस्ता नयाँ अवसरहरू ल्याउँछ अनि सँगसँगै कस्ता चुनौतीहरू पनि थप्छ? यो एउटा सोच्नुपर्ने कुरा हो।